गणानां त्वा गणपतिगुं हवामहे कविं कवीनामुपमश्रवस्तमम्। ज्येष्ठराजं ब्रह्मणां ब्रह्मणस्पत आनः शृण्वन्नोतिभिः सीदसादनम्। महागणपतये नमः। ॐ गणानां त्वा गणपतिगुं हवामहे कविं कवीनामुपमश्रवस्तमम्। ज्येष्ठराजं ब्रह्मणां ब्रह्मणस्पत आनः शृण्वन्नोतिभिः सीदसादनम्। महागणपतये नमः। ॐ गणानां त्वा गणपतिगुं हवामहे कविं कवीनामुपमश्रवस्तमम्। ज्येष्ठराजं ब्रह्मणां ब्रह्मणस्पत आनः शृण्वन्नोतिभिः सीदसादनम्। महागणपतये नमः। ॐ गणानां त्वा गणपतिगुं हवामहे कविं कवीनामुपमश्रवस्तमम्। ज्येष्ठराजं ब्रह्मणां ब्रह्मणस्पत आनः शृण्वन्नोतिभिः सीदसादनम्।
हरि ओम। उपस्थित सम्पूर्ण प्रेमल मित्रहरू, हजुरहरूलाई एकदम छपछपे हिलो को यो पूर्वेली भाका सँगसँगै आजको यो अनुष्ठानमा हार्दिक स्वागत छ। आज हामी सजिलो गरेर आफूलाई अनुष्ठानमा चाहिँ सहभागी गराउनको निम्ति म अनुरोध गर्छु। मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ है, सिधा। त्यसो गर्दाखेरि छाती अलिकति अगाडि आउँछ। हातलाई ज्ञान मुद्रामा अघि। अब मैले चाहिँ यो अब घरिघरि पनि यो स्क्रिनमा हेर्नुपर्ने हुँदा चस्मा लाउनु पर्ने भन्ने लागेको छु, तर हजुरहरूले लगाउनु भएको छ भने उतार्दा राम्रो है। र सजिलो गरेर ल त अब मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ र तीन पटक हामी लामो गहिरो श्वास लिन्छौँ है त। तीन पटक हामी लामो गहिरो श्वास लियौँ है, पुरा थाहा पाएर,
होइन, काइलाबाको मेलो कता
पुरा थाहा पाएर लियौँ।
खेतमा सिधै झर है, सिधै उँधो।
अब तीन पटक सँगसँगै अब हामी प्रणव ध्वनि ओमको उच्चारण गर्नेछौँ। सबैले एकैसाथ गरौँ।
दाहिने घुर घुर के
अब आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ र अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक हामी गुरु वन्दना गर्नेछौँ। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिन कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। अत्यन्तै अहोभाव धन्यवाद कृतज्ञता प्रकट गर्दै गर्दै थोरै बेर जमिनमा शिरलाई निहुराउँ। बिस्तारै लामो गहिरो श्वास लिँदै लिँदै माथि उठौँ र म सम्पूर्ण उपस्थित मेरा आदरणीय मेरा प्रेमल योग अनुरागी मित्रहरू, कल्याण मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ। म शान्त प्रधान, काठमाडौँ अनामनगरबाट यो जीवन विज्ञान लुम्बिनी प्रयोगशालाको प्रशिक्षक र बाजा पृष्ठभूमिमा बाजा एकदमै हाम्रो पूर्वेली चाहिँ लोक बाजा आजको विशेष धुन बजिरहेको चाहिँ छ।
लौ परमेश्वरी, यो खेतका छिमेकुमे नागनगिनी देवी देउता सब काइलाबाको खेतको रक्षा गरियोस्, खोलो पहिरो नलागोस्, जीव जन्तुको नलागुन्, अन्नमा लक्ष्मीको बास होस्, रक्षा गर परमेश्वरी।
आज हामी असारको 15 मानो खाएर मुरी उब्जाउने यो महिनाको आज त्यसमाथि पनि आज एकदमै महत्त्वपूर्ण चाहिँ यो महिना हैन हो। 15 दिन 15 गतेमा हामी आइपुगेका छौँ। आज हाम्रो अब शनिबारको दिन छ। अब साथीहरू जे जति चाहिँ सहभागी हुनुभएको छ, हजुरहरूले पुराका पुरा आज समय दिनुहुन्छ भन्ने मैले आशा गरेको चाहिँ छु। र हाम्रो राष्ट्रिय चाहिँ सम्बत 1144 तछलागाको आज अष्टमी तिथि हो। त्यही अनुसार 24 जुनको आज हाम्रो 29 तारिकमा हामी आइपुगेका चाहिँ छौँ। र त्यसो हुँदाखेरि म सबभन्दा पहिले आजको यो दिन असारको 15, खास गरिकन यो चाहिँ अब हाम्रो नेपाली परम्परा अनुसार, नेपाली चाहिँ संस्कृति अनुसार आज दही चिउरा खाने विशेष दिन पनि हो आज। र सँगसँगै राज्यले आज चाहिँ एउटा राष्ट्रले नै भनौँ न राष्ट्रिय धान दिवसको रूपमा आज एकदमै पर्वको रूपमा चाहिँ मनाउने, विभिन्न चाहिँ अब उत्सवको रूपमा चाहिँ आजको दिनलाई मनाउने पनि हाम्रो प्रचलन छ। र त्यसो हुँदाखेरि म सबभन्दा पहिले आजको यो राष्ट्रिय धान दिवस र दही चिउरा खाने यो महत्त्वपूर्ण दिनको हार्दिक हार्दिक चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। र यो सालभरि नै हामीलाई चाहिँ अनिकाल चाहिँ नलागोस्, बाढी पहिरो अनावृष्टि खण्डवृष्टिहरू जस्ता खालका चाहिँ प्राकृतिक प्रकोपहरू नहोस् र हाम्रो आफ्नै चाहिँ उत्पादनले हामी चाहिँ सबै नेपालीहरूलाई चाहिँ एउटा आत्मनिर्भर बनाउनेतिर चाहिँ हामी सबैको चाहिँ एउटा व्यवस्थापनमा चाहिँ त्यो सुधार होस् भन्ने चाहिँ म शुभकामना व्यक्त गर्दै आजको यो अनुष्ठानलाई म आज मैले लिएर आएको चाहिँ छु। हेर्नु त, यो जीवन अमृत ध्यान विधि, मैले यसको बारेमा हजुरहरूसँग अगाडि पनि कुरा गरिसकेको चाहिँ छु कि यो जीवन विज्ञानको सबैभन्दा पहिलो विधि हो र यो युट्युबमा गएर चाहिँ सर्च गरेर आफैले पनि हजुरहरूले यो गर्न सक्नुहुन्छ। यो प्रयोगशालामा चाहिँ सिक्नै पर्छ, प्रयोगशालामा नसिकिकन गर्न नसकिने खालको कतिपय विधिहरू हुँदाहुँदै पनि यो चाहिँ त्यस्तो चाहिँ एउटा चाहिँ सरल विधि र यो लोकप्रिय विधि अहिलेसम्म जीवन विज्ञानको अरू विधिहरूभन्दा चाहिँ धेरै पटक हेरिसकिएको, प्रयोग गरिएको चाहिँ विधि भयो हो। यसो हुँदाखेरि यो विधिमा हामी के के गर्छौँ भन्ने कुरा म थोरै हजुरहरूलाई जानकारी गराउन चाहन्छु। यो विधिमा हामी सबभन्दा पहिला हामी शक्ति सञ्चालन गर्छौँ, त्यसपछि दोस्रोमा हामी नमस्कार प्राणायाम गर्छौँ, त्यसपछि हास्य प्राणायाम गर्छौँ, त्यसपछि हुक्कार प्राणायाम गर्छौँ, अनि कीर्तन गरेर अनि हामी ध्यानमा जान्छौँ। यो अब हामी सबैले गरिरहेको चाहिँ हो। र यसको बारेमा अब के के लाभ हुन्छन् भन्ने कुरा मैले हजुरहरूलाई यो यसैमा पनि हामीले चाहिँ स्क्रिनमा हेर्न सक्नुहुन्छ र यसको निम्ति म हजुरहरूलाई धेरै।